हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। हजुरहरू आरामै हुनुहुन्छ भन्ने आशाका साथ म पनि यहाँ सन्चै छु। आज चाहिँ मैले बिहानबाट भ्लग गरिरहेको छु। आज हाम्रो यहाँ चाहिँ यस्तो चिसो छ कि अनि फेरि अचम्म के भन्यो भने पानी परिरहेको छ। पानी परेपछि चाहिँ यसै पनि जाडो भइहाल्छ होइन। अनि हजुरहरूकोतिर चाहिँ कस्तो छ? एकदम न्यानो भएर बस्नु होला, किनभने अहिले चाहिँ रुगाखोकीको एकदमै सिजन छ होइन। अनि फिबालाई पनि एकदम ग्रस्त बनाइरहेको छ रुगाले। मलाई चाहिँ अहिलेसम्म चाहिँ ठिक छु म चाहिँ होइन। ल हेर्नु होला हाम्रो धरानको वेदर, हिर्सु लागिरहेको छ। अनि यहाँनिर पानी सबै भिजेको, यो चाहिँ पानी परेर। के फेरि बाँदर आएको यो? बाफ्रे। ल। राम, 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 ल। ग्याङै आएछ बाँदरको त हाम्रो घरमा त। आमामामा, भए भरको ल। ला, खसालिदियो। यो त ढाडे। तारहरू सबै लच्काइदिइसक्यो। आमामामा, कस्तो ढाडे। ढाडेलाई पनि डर त लाग्दो रहेछ हौ चढ्नलाई। ल, अब चाहिँ म चाहिँ किचनमा आइसकेको छु। अब चाहिँ मैले चाहिँ किचनमा के बनाउँदैछु भने, आज चाहिँ मोमो खाने दिन छ होइन, तर मोमो म चाहिँ पकाउँदिनँ। आज चाहिँ मलाई चाहिँ एकदम पुरी खान मन लागेको होइन, तातो तातो पुरी र तरकारी खान मन लागेको भएर चाहिँ म चाहिँ पुरी तरकारी रेडी गर्दैछु। अनि आज चाहिँ म चाहिँ पुरी भन्दाखेरि पनि आज म एउटा रेगुलर पुरी बनाउँछु होइन, अनि एउटामा चाहिँ म हरियो पालुङ्गोलाई मिक्स गरेर बनाउँछु, हेरौँ कस्तो हुन्छ होइन। पालुङ्गोको लागि चाहिँ मैले चाहिँ यहाँनिर पानी तताइसकेको छु। अनि मैले चाहिँ यो चाहिँ युट्युब हेरेर बनाउन लागेको छु होइन। अनि यो चाहिँ पालुङ्गोलाई बोइल गरेर मैले निकालिसकेँ। अनि यहाँ चाहिँ मेरो केराउको लागि चाहिँ प्याज अनि टमाटर, धनियाँ काटेर राखिसकेको छु। अनि यहाँ चाहिँ मेरो केराउ छ। यो चाहिँ मैले अघि नै बोइल गरेर राखेको। यसरी गर्दाखेरि चाहिँ मलाई सजिलो लाग्छ भनेर, मलाई चाहिँ यसरी गर्दाखेरि सजिलो लाग्छ। यसलाई चाहिँ, यो चाहिँ पाकिसकेको छ, अब चाहिँ झान्ने काम मात्रै हो। मैले चाहिँ यहाँनिर कराई बसालिसकेको छु। यसमा चाहिँ मैले घिउको भुटुन हालेको छु, अलिकति जिरा पनि छोडाएको छु। थोरै प्याज पनि राखिसकेको छु मैले। प्याज चाहिँ अब यतिको भएको छ। अब मैले चाहिँ यसमा टमाटर पनि हालिदिन्छु कि फेरि यो टमाटर अलिक पाक्दैन रहेछ। अब यसमा चाहिँ थोरै अदुवा लसुनको पेस्ट, यसमा चाहिँ मैले थोरै नुन, 1 चम्चा नुन, यसमा चाहिँ मैले 1 चम्चा नुन, 1 चम्चा जिरा धनियाँ अनि 1 चम्चा चाहिँ धुलो खुर्सानी राखिदिएको छु। अब यो चाहिँ यतिको भएको छ। अब यसमा चाहिँ मैले यो केराउ राखिदिन्छु। अब यो यतिको भएको छ। अब यो पालुङ्गोलाई चाहिँ हामीले चाहिँ यहाँनिर मिक्सीमा हाल्नुपर्ने हुन्छ। यसलाई चाहिँ मसिनो पेस्ट बनाउनु पर्ने हुन्छ। मैले चाहिँ यहाँनिर आटा मुछ्नको लागि चाहिँ पिठो पनि तयारी गरिसकेको छु। अब चाहिँ यसमा चाहिँ मैले थोरै नुन हाल्नुपर्ने हुन्छ। अलिकति मसला पनि हालिदिन्छु म चाहिँ थोरै। सबै कुरा हालिसकेँ मैले। अब यसमा अब अघि बनाएको यो पेस्टले चाहिँ यसलाई मुछ्नुपर्ने हुन्छ। अब चाहिँ यो यतिको हुन्छ। अब चाहिँ यसलाई एकछिन 5 मिनट जति राखिदिने। ल, अब चाहिँ मैले चाहिँ यहाँनिर बेलेर राखिसकेको छु। अनि यहाँनिर मेरो तेल पनि तातिसकेको छ। अब म यसलाई चाहिँ फ्राई गर्न गइरहेको छु। यहाँ चाहिँ पुरी रेडी भइसकेको छ। हेर्दा चाहिँ कस्तो खाउँ खाउँ लाग्दो बनेको छ। अब हेरौँ टेस्ट कस्तो हुन्छ। यो फर्स्ट टाइम मैले ट्राई गरेको हो। यहाँ चाहिँ मेरो रेगुलर पुरी पनि रेडी भइसकेको छ। अब फेरि यो फिफालाई मन नपर्ला भनेर मैले यो अलिकति पनि बनाइदिएको छु। अब चाहिँ यसलाई चाहिँ ढिला नगरिकन तातो तातो खानुपर्ने हुन्छ। यहाँ चाहिँ हाम्रो तातो तातो तरकारी छ, यहाँ पुरी छ दुई थरीको, यहाँ फिफा रेडी भइसकेको छ खानालाई। ल, आज चाहिँ हामी बुढाबुढी नै छौँ, चिसो छ, त्यही भएर तातो तातो पुरी तरकारी खान लागेको छौँ, होइन बुढा? ल। अनि यहाँ छ यो चाहिँ पालुङ्गोको है, कस्तो छ? पालुङ्गो हालेको मैले, सेलाइसकेछ के?
मिठो छ। जाडो धेरै भएर जस्तो लाग्यो।
अँ, जाडो धेरै भएर सेलाएको। ल चियर्स। यो फर्स्टमा चाहिँ पालुङ्गोको चाखौँ। पालुङ्गो हालेको यसमा।
खाना मिठो।
कस्तो हुँदो रहेछ भनेर अघि युट्युबमा यसो हेरेर गरेको। हुन्छ। कति पछि पुरी खाएको है बुढा यो? हामीले
त्यो पुरी नखाएर धेरै धेरै पो भयो।
अँ थुप्रो भएको थियो पुरी नखाएको। जाडो महिनामा चाहिँ तातो तातो खानु मजा आउँछ है, अनि धेरै रुच्छ पनि है। जाडो महिनामा जे पनि मिठो हुने क्या। हाम्रो चाहिँ यहाँ अहिलेसम्म पानी परिरहेको छ, बाहिर पानी परिरहेको छ है। फिफा चाहिँ अहिले वाक गरेर आइसकेको थियो कि, नित्रुको भिजेर आइसकेको थियो कि पानीले। नगइसो भनेको मानिसेन, वाक नगरिकन हुँदैन। एक दिन वाक गरेन भने फेरि फिफालाई निन्द्रा अलिक कम आउँछ कि है।
शरीरलाई एक्सर्साइज हुनु पर्यो।
त्यही त, मिठो भएको पालुङ्गोको पनि। मैले त कहिले खाएको थिइनँ हौ यसरी के पालुङ्गोको।
मजा आउँदो रहेछ।
अँ, मेरो विचारमा नि रोटीमा पनि हुन्छ, सादा रोटीमा क्या।
हुन्छ, मैदामा भएपछि रोटीमा भइहाल्छ।
होइन, मैदा भन्दाखेरि पनि यो त अब तेलमा फ्राई हो नि त, अब रोटी त फ्राई हुँदैन नि त। त्यतिकै पनि थोरै हल्का घिउ हालेर के है। अब एकचोटि त रोटीमा ट्राई गर्छु म। स्वाद आयो हजुर।
यसमा जेली पनि भएको कति हुन्छ।
जेरी चाहियो अरे, जेरी स्वारी भन्छ नि होइन। जेरी पाउँछ त त्यहाँ बिहान बिहान तातो तातो।
खानु मन नलागेको।
मन लागेको छ?
खानु मन लागेको तर खान नखोजेर।
हुँदैन। यस्तो छ, किनेपछि, किनेर ल्याएपछि खान मन लाग्छ क्या है। फेरि एउटा दुइटा खाएर हुँदैन, चित्त बुझ्दैन। त्यही भएर बरु ल्याएको भन्दा नल्याएकै जाति के, यस्तै खानुपर्छ बरु। आज त तातो तातो मोमो खाने दिन थियो, तर हामीले चाहिँ अस्ति खाइसकेको भएर कति खानु भनेर आज चाहिँ तातो तातो पुरी खाएको खासमा। ल अब चाहिँ हाम्रो अलमोस्ट सिद्धिन लागिसकेको छ। अब चाहिँ हामी एकदम आरामले होइन बुढा खान्छौँ। हजुरले पनि खानुभएको छैन भने खानु होला। र आजको भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। यति भन्दै हामी बुढाबुढी चाहिँ आजलाई बिदा माग्छौँ। बाई।